मेरो प्यारो गाउँ आज पनि निकै प्यारो लाग्छ, मेरो प्राणभन्दा प्यारो गाउँ। आजभोलि त यो गाउँमा बर्खायाममा पनि निरन्तर गाडी चल्दो रहेछ। मलाई निकै खुसी लाग्यो, बर्खायाममा पनि यसरी गाडी चल्ने मेरो गाउँ। तर यो कुरा सुन्न नपाउँदै थुप्रै समस्याले फेरि मन खिन्न भयो। बर्खायाममा गाडी त चल्छ, तर गाडी सँगसँगै थुप्रै समस्याहरू यहाँ अझै पनि बाँकी रहेछन् मेरो प्यारो गाउँ। यहाँ थुप्रै थुप्रै समस्याहरू अझै बाँकी रहेछन्। बर्खायाममा गाडी नचल्ने एउटा समस्यालाई त समाधान भयो, तर अन्य थुप्रै थुप्रै समस्याहरू यहाँ अझै बाँकी रहेछन् मेरो प्यारो गाउँ। मोटर बाटोहरूको समस्या त अझै पनि यथार्थ रहेछ मेरो प्यारो गाउँ। त्यसैले त हामी हाम्रो यात्रालाई अझै पनि जोखिम मोलेर तिम्रो गाउँ आउन बाध्य छौँ भन्नेहरू पनि छन् मेरो प्यारो गाउँ।
हजुरको नाम के हो?
दुर्गे सुनार।
दुर्गे सुनार हो। कति वर्ष पुग्नुभयो?
वृद्ध भत्ता पाउनेको नाममा हाम्रा
कोहीले 75 भन्छन्, कोहीले 74 भन्छन्, अब
वृद्ध बाआमालाई अझै दुःख दिने चलन यहाँ रहेछ।
कोहीले 7 वर्ष भन्छन्, कोहीले 6 वर्ष 600 आइपुग्न भन्छन्।
करिब करिब उहाँहरूलाई नजिकबाट स्याहार दिएको भए, उहाँहरूको
ओहो, अनि हिँड्दै आउनुभयो 4 नम्बरबाट? हजुर।
एउटा पाइपर्ने स्थानमा स्याहार दिएको भए
अनि के कामले आउनुभएको?
यी त्यो विधि भत्ता कापी के के बनाउनु पर्छ भने त्यही कामले आएको बाबु।
दुई चारजना कर्मचारी र जनप्रतिनिधिले दुःख पाउँथ्यो होला, तर सारा यस्ता
ओडामा जाने हो? ओडामा
हजुर,
वृद्धहरूले दुःख पाउने समस्या कम थियो होला।
एक्लै आउनुभएको?
एक्लै आइसक्ला हिजो अस्ति आइसक्यो।
मेरो प्यारो गाउँ, यो समस्या अझै रहेछ।
कोही छैनन् तपाईँको घरमा आफन्ती कोही छैनन्?
आफूले छोरा नै थियो कोर रोप्नु छोपा छोप थियो जो बुढा भने मलाई लड्यौँ लड्यौँ सँगै भेट्ला भने त एउटा पनि भेट्न।
कहिले पनि आउनु भएको छैन वडा कार्यालयमा? कहिले पनि आउनु भएको छैन?
यता आन त आइछु, आन त आइछु। ए बा झिमेसित माथि अलदारसित जिम्मालसित खेलेको मान्छे आजकल यस्तो दिन आयो बाबु, सबै छवालभरि भाइन्ती भएर गयो, म अपराधी भएर गएको।
अनि कतिखेर हिँड्नुभएको बिहान?
बिहान कति 6 बजे हिँडेको।
बिहानको 6 बजे हिँड्नुभएको? खाना खान आउनुभएको कि नखाएर आउनुभएको?
खाएर बिहानै खानेको बुहारीले त्यही खाइरहेको।
चिया बनाइदिउँ, खानुहुन्छ चिया?
मलाई गाविसमा पुरानो बाबु भयो।
ल हिँड्नुहोस् हिँड्नुहोस्, उठ्नुहोस्, ल हिँड्नु जाम, हिँड्नुहोस्।
हजुर
पहिला काम बनाउनुहोस् है।
हजुर,
ल
हाँसी छ बात छ त्यस्तै भगवान्ले हजुरले त्यस्तै मनले चाहेको पुरानो सिमे भूमि देवी दिव्याले कुलकुलानले सबै मनले चाहेको पुऱ्याइदिनु। मलाई बुढाबुढीले 80 90 वर्ष पुग्यो, 95 वर्ष पुगेको बुढाबुढीले आशिक माग्नुभयो। भगवान्ले त्यस्तै सबै कुरा भगवान्ले पुऱ्याइदिनु। उक्त पनि आशिक गरी आशिक हुन्छ, दाल गरी दाल हुन्छ। अन्त फर्केर के बाबु, फर्केर
आजै फर्किन सक्नुहुन्छ?
काम बने त लडिङ लडिङ जाँदा के बाबु जति राख्छ उठ्ने बसिला। ए बाबु गाविसमा पुऱ्याइदिनु आशीर्वाद छ। तिमी भूमि देवी दिएर कुलकुलानले हजुरले सबै कुरा मनले चाहेको छु। भूमि सोत्तीका खराको सोत्तीका जेठी भूमिले हजुरलाई मनले चाहेको पुऱ्याइदिनु। यति भूमिमा जेठी भूमि खराको सोत्तीका भूमिले सबै कुरा मनले चाहेको पुऱ्याइदिनु। तिमी भूमि कुलकुलान रक्षा गर्नु हजुरलाई। है
अध्यक्षले चिन्नुभएको छ?
यहाँ
के खराको छ?
मान्छेले मान्छेलाई,
हजुर हजुर।
पुरानो त चिन्छु कि अहिले त चिन्दिनँ।
अर्थात् तिमीले मलाई, मैले तिमीलाई नचिन्ने अवस्था रहेछ मेरो प्यारो गाउँ।
पुरानो को हुनुहुन्छ? पुरानो
पुरानो
के यसरी हाम्रो गाउँ समाज चल्ला त मेरो प्यारो गाउँ?
पुरानो त राजाको ऊ पुरानो पुरानो भन्थ्यो माथि भन्थ्यो चिनी पुरानो त चिन्छु नचिन्नु। पुरानो माथि पुरानो बुढा भन्थ्यो 3को 5 भइसक्यो। दुनियाँ छर्कन्छु अच्छा।
ऊ यता हेर्नुहोस् त, ऊ तल छ वडा कार्यालय, हेर्नुहोस्, ऊ तल देख्नुभयो? ऊ त्यहाँ
रातो।
हजुर।
रातो।
कहिले आउनुभयो वडा कार्यालयमा?
आएको नि।
ऊ त्यहीँ हो है।
त्यही यता फर्केको झिलिमिली भएको।
हो त्यही घर हो। अनि आज जान सक्नुहुन्छ ढाड खाने?
कुन्नि त बाबु के
जान सक्नुहुन्छ?
सक्छु कि सक्दिनँ बाबु।
अनि उतै नजिकबाट स्याहारेको भए, उतै उतै गरेको भए तपाईँले सहिलो हुने थियो नि।
हन टोकेर त्यो हन टोकेर भए यहाँ आइयो।
यत्न आउनुभयो।
हजुर।
बिहान कति बजी हिँड्नुभएको रे?
बिहान 5 बजे हिँडेको।
5 बजी हिँड्नुभएको? ल ल ल, जान सक्नुहुन्छ, तल जान सक्नुहुन्छ, ऊ तल त्यहाँ वडा कार्यालयमा जान सक्नुहुन्छ।
हो त्यही घर भन्छु।
हजुर।
हजुर जान्छु।
के गर्न आउनुभएको रे?
त्यही फोटो कपी के के जति बनाउनु पर्छ भने त्यही।
बनाउनु पर्छ अरे।
हजुर।
ल ल ल, जान सक्नुहुन्छ, बिस्तारै जानुहोस् है।
हजुर।
ल ल, जानुहोस्, त्यहाँ देख्छ यताबाट झरेर।
अहिले रात पऱ्यो भने त मैले त्यही आउँछु बस्नु बाबु है।
ल ल, आउनु होला, बस्नु। ल ल।
हुन्छ नानी।
हामीले खानेपानीको समस्या छ। हामीले मुलाहरू बोकेर खान्छौँ। घर बोलेन्टु थापेर कपडा त्यही घर बोलेन्टु थापेर धुन्छौँ। हामीले खानेपानीको समस्या छ। पहिला बाहिरबाट ल्याएर खाइएन त, अहिले पहिराले बगाइदिएर छैन, पाइपहरू पनि सब छिन्डिएको छ।
त्यही निवेदन लेखेर छोड्ने भन्नु होला है।
यहाँ हरेक बस्तीहरूमा खानेपानीको समस्या अझै रहेछ।
त्यसरी सबै अनुसार निवेदन लेखेर वडा कार्यालय पुग्ने भन्नु होला। त्यो गरेर आउनुभयो भने जो गए पनि हुन्छ होला है।
हुनेहरूले र पहाड पहुँचवालाले आफ्ना घर घरमा धारा जोड्ने र कोही नबोलिदिनेको पक्षमा खानेपानीको निकै समस्या रहेछ
अर्कोमा त्यस्तै लेखेर तल खानेपानीको समस्या छ भनेर गर्नु होला है। ल हुन्छ, अर्को हुन्छ हुन्छ, तिनजना तिन घरको मध्येमा एकजना जो गए पनि हुन्छ वडा कार्यालयमा यो समस्या छ भनेर लगाएर जानु होला है।
मेरो प्यारो गाउँ।
ल,
कुनै कुनै ठाउँमा टर्ने पुलको अभाव रहेछ मेरो प्यारो गाउँ। यसरी भलेक्राहरू टरेर गाउँहरू पार गर्नुपर्ने रहेछ। बर्खायामको जोखिम यात्रा मेरो प्यारो गाउँ।
नाम के हो हजुरको?
कहीँ
तपाईँको नाम के हो? नाम
निकै सङ्घर्ष र दुःखपूर्ण यात्रा गरेर
एसियन सुन्दा एसियन सुन
सुन्दर सेन भन्नुहोस् कि नेपालीमा भन्नुहुन्छ?
मानसिक रोगी भएका छन् मेरो प्यारो गाउँ।
बिरुवालाई तयारी गर्न खोज्नु होला।
कोही छैनन् उनको साथ दिने।
घर परिवार को को छन् तपाईँको?
म दिज्जु म
आमा बुवा सानैमा बित्नुभयो,
खै त दिजु हुनुहुन्न घरमा?
तर समाजले हेर्ने दृष्टिकोणमा अझै परिवर्तन भएको रहेनछ मेरो प्यारो गाउँ।
घर हुनुहुन्छ पक्कै हो? जान्नुहुन्छ? तपाईँ त गाउँमा बौलाडै हिँड्छ भन्छन् हो?
म बौला, म बौला।
बौला होइन?
हजुर।
त्यसैले त यहाँ कोही
होइन
तपाईँ राति घर पोट्दै तोड्दै हिँड्छन्, यो गर्छ चोर्दै हिँड्छ भन्छन् हो र?
मानसिक रोगी भएको छ मेरो प्यारो गाउँ। हरेक समाजले हेर्ने विभेद र हरेक समाजले
होइन
साँच्चै होइन?
गर्ने व्यवहार निकै फरक रहेछ अझै
होइन।
खेलुकामा बाँधेर नाइठे भन्थे हो
पनि मेरो प्यारो गाउँ। त्यही भएर त कोही यसरी विक्षिप्त रूपमा मानसिक रोगी हुनुपर्ने।
होइन? अनि घर के छ, टिनले छाएको छ कि खरको छ?
यी यस्ता समस्याको समाधान कहिले गर्छ मेरो प्यारो गाउँ?
गोटिएको मान्छेमा बिग्रेको त्यही छ, अर्कै छ।
अझै पनि यस्ता समस्या धेरै छन् मेरो प्यारो गाउँ।
खरकै छ। टिनको छैडिनन् तपाईँको उसले, केदार सिंह बुवाले टिनको छैडिनन्?
छैदिनँ।
छैडिनन्? तपाईँले पैसा कमाएर खुवाउनु भएन? घरमा को अहिले एक्लै हो?
गाउँपालिकाले खरो छानो विस्थापित गर्ने नीति त लियो, तर
दिदी नि दिदी
दिदा पहिलाकै छ।
उनको घरमा कसले टिनको छानो लगाइदिने, किनकि उनी मानसिक रोगी हुन्, उनलाई साथ दिने कोही भएन।
भर्खर त तपाईँको घरमा दिदी छ भन्नुहुन्थ्यो त।
खुट्टा नखिच्दिनु, खुट्टा नखिच।
खुट्टा के भयो त्यस्तो? खुट्टा देखाउनु, खुट्टा के भयो यस्तो?
यो खुट्टा पहिला दुखेको थियो आउन तपाईँले कहाँ कहाँ भयो त्यस्तो औषधि ल्याउन, अहिले चट्टै सन्चो हो।
सन्चो भयो।
हजुर
अनि के हो, बिहान भात खाएर आएको,
हजुर, राइस खाएर आएको।
राइस खाएर आएको, बौलाडै हिँड्छ भन्छ नि त तपाईँले हो?
हिँड्दैन।
कति वर्ष पुग्यो?
25।
25?
हजुर।
कति हो 25 भनेको?
20।
20 हो?
हजुर।
यत्रो उमेरमा, यत्रो 25 उमेरमा र बौलाडो हिँड्ने किन? बौलाको एक्लै भएर पिर लागेर टेन्सन लागेर हो?
बाबुआमा सानैमा खैयो यार गयो, अब त
बाबामा सानो मरे,
सानो बाबुआमा मरिहाल्यो, अब एक्लै भएर त
घर जग्गा छ छैन?
घर जग्गा छ।
टन्नै छ। घर गरेर खाने किन बौलाडी हिँड्ने त, यसो पागल भएर हिँड्ने त
काम गरेर खाँदा ऊ हुन्छ कि झ्याउ लाग्छ कि बुया।
झ्याउ लाग्छ।
हजुर।
अनि के छ त अब घर कसले छाडिन्छ त घर खरको सानो?
ठिक छ, यसो डिजाइनको घर ठिक छ बुवा।
त्यसै ठिक छ? सबको
ऊ भएन कि मनी भएन कि बुवा।
सबले टिनको लगाइदिए, तपाईँको टिन लगाउनुपर्छ भन्ने तपाईँको उसले वडा सदस्य छ नि केदार सिंहले
आइ थाहा भएन बुवा त्यस्तो त मलाई।
लगाइदिएनन्? खर्कै छ,
देख त्यो फर्की छ।
अझै पनि खर्कै छ।
हजुर।
अनि यस्तो उमेरमा तपाईँ अब बौलाउँदै हिँड्ने, अब यसो चोर्दै हिँड्दै गर्ने हो र राम्रोसँग गर्ने उ गर्ने कसैले हेरेनन् तपाईँलाई? बाबामा नभएको मान्छे, गरेको मान्छे कसैले हेरेनन्?
नो यार, नो यार।
अनि पहिला त अरूको घर बस्नुहुन्थ्यो अरे, किन छोड्नुभयो त अरूको घर बस्न?
पहिला उसको मामा घर बस्दा पर्थ्यो र आजभोलि त आफ्नै घर बस्छु।
मामा घर आएर पढ्नुहुन्थ्यो, अनि किन अहिले आजभोलि पढ्न छोडेको?
हजुर, पढ्नु छोड्दा।
पढ्न छोडिदियो।
हजुर।
अनि गाउँ गाउँ हिँड्ने अरे राति राति, अनि गाउँ गाउँ तोडफोड गर्न हिँड्ने गर्ने अरे, अनि अरूको गोठ जलाउने काम गर्नुहुन्छ अरे, हो?
म त होइन, चोर्ने अहिले हुने खानेले चोर्छन्, त्यत्तिकै मलाई फोक्करमा फसाउँछन् यो।
हो त्यस्तो हो।
हजुर, हो त्यस्तै हो।
अनि के हो बाबाआमा नभएर यस्तो पागल भएर हिँड्ने?
बाउआमा सानैमा खाइयो के र, सानो अब बाउआमा सानैमा तल हस्पिटलबाट म त त्यति थाहा पाउन्न, म त 6, 7, 7 वर्ष थिएँ, कता गयो थाहा भएन मलाई त।
अनि तपाईँले त हटकडी लगाएर अथवा उमा थेडुकामा हालेर घरभित्र बन्द गर्छन् त हो, हो कि होइन?
आज भए त गर्न।
आजकल गरेनन्?
हजुर, पहिला हजुर
पहिला पहिला गरे। अनि के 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 गरेर त्यस्तो गराएको त फेरि? तपाईँ बौलाएर गराएको?
हजुर हजुर,
अनि खाना कसले पकाएर खानिदिन्छ कि आफै पकाएर खाने हो?
आफू पकाएर खान्छु।
आफै पकाएर खाने।
हजुर,
अनि खर्च कसले जुटाइदिन्छ? खर्च कसले दिन्छ खर्च?
दाजुहरूले दिनुहुन्छ।
को दाजुहरू? को दाजुहरूले? त्यस्तो गर्ने होइन है?
हुन्छ बुवा, हुन्छ, यो मलाई दिनु न बुवा।
के यो क्यामेरा दिने?
हजुर।
के गर्ने र क्यामेरा लगाएर भन्नु त?
ए क्यामेरा भयो भने यो ऊ मलाई ऊ चाहियो कि बुवा, ट्याब्लेट चाहियो कि।
ट्याब्लेट
हजुर, कति पर्छ ट्याब्लेट भन्नु न।
यो त धेरै महँगो पर्छ। अनि किन चाहिएको छ यस्तो? राम्रोसँग कमाउने, घर बनाउने, बिहा गर्ने, बस्ने, घर खेत रहेछ, घर खेत गर्ने होइन?
अर्को भिडियो हेर्नु मजा लाग्छ कि।
ए त्यस्तो हो।
हजुर,
ए ल ल ल, राम्रोसँग हिँड्ने, यस्तो मान्छे, यस्तो यो मान्छे, हत्ताकट्टा मान्छे, यसरी बौलाएर हिँड्ने होइन गर्ने है।
ल हुन्छ बुवा।
अब घरको खेत गर्ने, राम्रोसँग गर्ने, भर्खरै अर्को कुरा गर्ने, फेरि अर्को कुरा गर्ने, तोडफोड गर्ने होइन है।
हजुर हजुर, ल हुन्छ, ल ओके ओके
पक्का हुन्छ?
ओके बुवा।
अनि किन तपाईँको घर नबनिदिएको त? घर बनिनुपर्छ भन्नु भएन, टिनको छानो लगाइदिनुपर्छ, सबैको लगाइदिए, मेरो खरको छानो छ भन्नु भएन? कसैले सुनेनन्? तपाईँको आफ्नै अङ्कल हो के हो केदार सिंह पहिलाको वडा सदस्य?
जेठुवा पर्नुहुन्छ।
जेठो बुवा हुनुहुन्छ?
हजुर,
जेठो बुवाले पनि बनिदिनु भएन घर?
त्यो त अब जता पैसा हुन्छ उति जान्छ सबै, त्यो त्यस्तै त अनि बुवा।
जता पैसा हुन्छ उतै जाने, तपाईँतिर आएनन्?
हजुर हजुर,
अनि एक्लै राति सुत्दा डर लाग्दैन, उ गर्दैन?
डर लाग्दैन बुवा।
डर लाग्दैन?
मसँग म राति मलाई सिधै दक्षिणा दिनुहुन्छ नै मैले सुत्दिन्छु। मलाई के डर भन्नु अब त्यस्तो मरेको मसान डराउने दिन त गइहाल्छ होइन बुवा।
ए त्यस्तो हो। ल ल हुन्छ। अब एक्लै भए पनि अब सङ्घर्ष गर्ने, कसैले हेरेनन् भनेर पिर नगर्ने, नबौलाउने है।
हजुर हजुर।
अब गएर घर गरेर खाने।
यी यस्ता समस्याको लागि म फर्किन्छु मेरो गाउँ एक दिन, मेरो प्यारो गाउँ, मेरो प्यारो ठाउँ। मैले अझै भुल्न सकेको छैन, मैले अझै बिर्सन सकेको छैन मेरो प्यारो गाउँ, मेरो प्राणभन्दा प्यारो गाउँ। यी समस्याहरूलाई, यी समस्याबाट कहिले मुक्त गर्ने तिमीलाई मेरो प्यारो गाउँ।